सपक्क परेका सेता रौँ, छोटा र ठाडा कान, मिलेको शरीर, लामो ठाडो र पातलो सिङका साथै झपक्क दारी तथा माउको विकसित ठुलो कल्चौँडा, यो पहिचान हो सानान बाख्राको। दुध उत्पादनका लागि पालिने बाख्रा भएकाले यसलाई गरिबको गाई समेत भन्ने गरिएको छ। गाई भैँसी पाल्न नसक्ने र सानो क्षेत्र घाँसको अभाव भएका किसानले दुधका लागि सानान बाख्रा नै उपयुक्त हुन्छ। एउटा बाख्राले दिनमा 3 देखि 4 लिटरसम्म दुध दिन्छ। बाख्राले पाठालाई खुवाएर पनि यति धेरै दुध आउने भएकाले यो बाख्रालाई गरिबको गाई पनि भनिन्छ। सानान पहिलो पटक 10 देखि 12 महिनामा ब्याउँछ र ब्याएपछि 8 देखि 10 महिनासम्म दुध दिइरहन्छ। यो जातको बाख्राको दुध उत्पादन क्षमता बढी भएकाले यो बाख्रालाई बाख्रा जगतकी दुधकी रानी भन्ने पनि गरिन्छ। सानो परिवारको लागि 3 देखि 4 लिटर दैनिक दुध हुँदा मनग्गे पुग्ने हुँदा यो किसिमको बाख्रा सानो परिवारको लागि एकदमै उपयुक्त हुन्छ। बाख्राको दुधमा कोलेस्ट्रोलको मात्रा 0 भएकाले यो स्वास्थ्यकर रहन्छ। साथै भर्खर जन्मदेखि जुनसुकै उमेर समूहका मानिसले बाख्राको दुध खान मिल्ने र प्रेसर सुगर भएका बिरामीले पनि पिउन उपयुक्त रहन्छ। नेपालमा 2072 सालदेखि सानान बाख्रा पाल्न थालिएको थियो। यो जातको बाख्रा समुद्र सतहदेखि 1500 देखि 2500 मिटरसम्मको उचाइमा पाल्न सकिन्छ। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँमा यो बाख्रा पालन गरिएको छ। यो जातको बाख्रा पूर्ण रूपमा सेतो हुन्छ। यसको कान ठाडो ठाडो हुन्छ भने यसले दैनिक 4 देखि 5 लिटरसम्म दुध दिने गर्छ। यो बाख्रा 61 किलोसम्मको हुन्छ। सानान बाख्राको दुधमा 3 देखि 4% मात्र फ्याट हुन्छ। त्यसैले यो जातको बाख्राको दुध कुपोषण भएका बालबालिका, वृद्धहरू तथा दुधै खान नमिल्नेहरूका लागि पनि प्रभावकारी रहेको छ। यो बाख्राको दुधबाट एलर्जी लगायत अन्य असर समेत नहुने हुन्छ। सानान बाख्राबाट किसानले दुध र मासु दुवैको उत्पादन लिन सक्छन्। यो बाख्राको लागि नेपालको पहाडी क्षेत्र उपयुक्त छ। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुरबाट सानान जातको बाख्राको दुधबाट बनाइएको चिज पर्यटकीय नगरी पोखरा लगायत अन्य क्षेत्रमा बिक्री हुँदै आइरहेको छ। यस बाख्रा अनुसन्धान केन्द्रले मासिक रूपमा 150 किलोग्राम चिज उत्पादन गरी बिक्री वितरण गर्दै आइरहेको छ। बाख्राको चिजको मूल्य बजारमा करिब 3000 किलोग्राम भए तापनि यस अनुसन्धान केन्द्रले प्रति किलो रु 1000 मा बिक्री गर्दै आइरहेको छ। बाख्राको दुधबाट उत्पादित चिज नियमित खानाले पाइल्स आजीवन नहुने र क्यान्सरसँग लड्न सक्ने क्षमता 90% माथि हुने दाबी गरिन्छ। मानव स्वास्थ्यका लागि हितकर भएपछि विश्वभर बाख्राको दुधबाट उत्पादित चिजप्रति आकर्षण बढ्दो छ। यो जातको बाख्रा विश्वभर दुध उत्पादनको लागि प्रसिद्ध मानिन्छ। तपाईहरू पनि यस किसिमको बाख्राको दुधबाट बनेको चिज खान चाहनुहुन्छ भने राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा सम्पर्क राख्न सक्नुहुन्छ। यस किसिमको दुध दिने बाख्रा तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।